हेलो साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। आज चाहिँ हामी बाबा छोरी आमा चाहिँ कहाँ जाँदै भने हामी चाहिँ सिएसडी जाँदैछौँ। अब हेर्नु कति धेरै सामानहरू लिनु छ, के के सोचेर गएको छु कि अब लिने भनेर, तर थाहा छैन मैले के के लिएर आउँछु। तर यो इन्डियामा चाहिँ जति नै मान्छेहरू एजुकेटेड भए पनि, डेभलप कन्ट्री भए पनि, फोहोर चाहिँ जहाँ पाए त्यहीँ कि यति धेरै डुङ्गुर डुङ्गुर फोहोरहरू हुने। ओ my God, कहिल्यै सफा नहुने यो ठाउँ चाहिँ, जस्तो सिटीमा पनि के। अनि फाइनल्ली हामी सिएसडी पनि पुग्यौँ। मेरो नानी हेर्नु न त्यहाँ त्यो बिरालो रहेछ नि त पल्टनमा, हाम्रै पल्टनको रहेछ यो बिरालो पनि त्यतै पालेको। अनि मेरो नानी चाहिँ कस्तो खेलेको के, अनि ऊ पनि पुरा मक्ख पर्दै हो पुच्छर हल्लाउँदै मेरो नानीसँग खेल्दै थियो। अनि सिएसडीको सामानहरू किन्यौँ टन्नाटन। ओ my God, यति धेरै हेर्दाखेरि चाहिँ यति धेरै देखाएको छ, तर केही छैन के। अनि फाइनल्ली हामी चाहिँ घर फर्किँदै मेरो नानी चाहिँ जेम्स खाँदैछ। अनि मेरो नानी चाहिँ स्कुटीमा हिँड्दा बाहिर हिँड्ने बित्तिकै ऊ उभिएरै हो कि, बस्न त मान्दै मान्दैन, उभिएर उभ्ने, उठी उठी उठेरै हेर्ने अरे ऊ त। अनि हामी चाहिँ घर आइपुग्यौँ। घर आइपुगेपछि चाहिँ सामानहरू यसो झोलाबाट सामान निकालेर हेरेको, सामान त खासै केही छैन, बिल भने कति धेरै हो फेरि। ओ my God, जे भए पनि अब सामान त मिलाउनु पर्यो भनेर सामान मिलाउँदै थियो। मेरो बेबी पनि आएर मलाई हेल्प गरिदिँदैछ। अनि त्यसको पछि चाहिँ मैले यहाँ करेन्ट थियो घरमा एउटा, अनि किमा थियो, अनि त्यसलाई नै सागहरू हालेर अनि म्यागी मिक्स गरेर बनायौँ। यस्तो मिठो भएको थियो कि साथीहरू खाना पनि। अनि मेरो बुढाले तन्दुरी चिकन पनि ल्याएको रहेछ, मेरो फेभरेट हो नि त। अनि म त खाएँ अचारमा चोप्दै। अनि मेरो बुढाले त्यस्तो हरियो परियो खासै खान खोज्दैन कि, अनि मैले चाहिँ सागसँग यसरी खा भनेर भन्दैछु। अनि मेरो बुढाले खाँदैछ, खाँदै हुनुहुन्छ भन्नु पर्यो अरे कि। अझ हामी चाहिँ तत र मोमो भनेर बोल्छौँ नि त बुढाबुढी, त्यही कारणले गर्दाखेरि यसरी बोली बोली आउँछ। यसरी बोल्दै जाँदाखेरि माइन्ड नगर्नु होला। अनि मेरो बेबीले पनि खाना खोज्दैछ, कस्तो मिठो मानेर खायो मेरो बेबीले। हुन त नुडल्सहरू धेरै दिन त हुँदैन बच्चाहरूलाई, तर पनि कहिलेकाहीँ यसो हामीले खाने बेलामा उनीहरूले एक दुई गाँस खाँदा चाहिँ खासै फरक चाहिँ पर्दैन नै होला सायद, होइन। अनि मेरो बेबीलाई चाहिँ फेरि कस्तो मनपर्छ कि, अनि त्यहाँ हेर्नु न, मैले त्यही भएर सागमा बेरेर दिएको, अनि उसले पनि खाँदैछ। अनि त्यही हो साथीहरू, आजको हाम्रो भ्लग यति नै थियो, छोटो मिठो। कस्तो लाग्छ हजुरहरूलाई? यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि त्यहाँ हेर्नु न, मेरो बुढाले मलाई कस्तो हेर्दैछ, मैले त्यहाँ राम्रोसँग भाँडा माझ्ने भनेर भनेको, लास्टमा त हस् हजुर। ओके साथीहरू, यति नै थियो आजको मेरो भ्लग। बाई।